सरकारको लापरवाहीका कारण दोलखाका भूकम्प पीडितहरूले यसपालीको जाडो पनि टहरामै बिताउन बाध्य भएका छन्। कहिले अनुदान रकममा ढिलाइ त कहिले प्राविधिकहरूको आन्दोलनका कारण कठ्याङ्ग्रिँदो चिसोमा बस्न बाध्य कतिपय भूकम्प पीडित रात काट्न भत्केका पुरानै घरमा फर्किन थालेका छन्। दोलखाबाट केदार शिवाकोटीको रिपोर्ट।
दोलखा भीमेश्वर नगरपालिका राउत गाउँकी 88 वर्षीया तीर्थकुमारी राउत अस्थायी टहरामा शीत छलेर रात कटाउनुहुन्छ। कति बेला उज्यालो होला र घामको न्यानो पाउला भन्ने आशामा समय कटाउनु उहाँको बाध्यता बनेको छ। तीर्थकुमारीले झैं कठ्याङ्ग्रिँदो चिसोमा टिनको टहरामुनि रात बिताउनु भूकम्पमा घरबास गुमाएका दोलखाका कैयौं वृद्ध वृद्धाको बाध्यता बनेको छ।
कति चुहो फेरि लुगा ओढ्यो, त्यसै गरेर सुत्यो नि।
अब यसरी बाँच्न सकिन्छ त यो कटेरोमा?
अब के गर्नु त बाबु, जतिन्जेल बाँचिन्छ उतिन्जेल बस्नु पर्यो। अरू के गरी बनाउनु घर?
मेरो एउटा दमको बेमार छ। म त अहिले 12-14 वर्ष भयो थला बसेको। मलाई त कठोर छ हेर्नुहोस्।
वृद्ध वृद्धा बालबालिका लगायतलाई अस्थायी आवासमा चिसोको सकस छ। अर्कोतर्फ अनुदान सम्झौता गरेर घर बनाउन ठिक्क परेकाहरू पनि खातामा रकम नआउँदा मारमा परेका छन्। लाभग्राही सूचीमा नाम छुटेर गुनासो दर्ता गराएकाहरू विकल्प नै नभएपछि जोखिम मोल्दै क्षतिग्रस्त घरमै बस्न थालेका छन्। पैसा आएको छ कि छैन?
पैसा उयो खातामा आएको छैन कि।
किन आएको छैन अरे खातामा?
अब खोइ अब के जान्नु, अब अहिले दुईपल्ट गइसक्यो। अब अहिले 25 गतेतिर आउनु भनेर भनेको छ।
गुनासोमा दिइरहेछ। अब त्यो नाउँ निस्केला कि भन्ने ठुलो आशा छ। अब त्यो आशा पनि निराशा हुन लागिसकेको छ। न आउँछ न आउँदैन।
दोलखाका 90% पीडितले अझै पनि स्थायी आवास निर्माण सुरु गर्न पाएका छैनन्। सरकारी निकायबाटै पटक पटक हुने विभिन्न व्यवधानले भूकम्प पीडितहरूलाई थप सङ्कट सिर्जना गरेको छ। पीडितहरूको घर निर्माणको अभियान सञ्चालनका नाममा गैर सरकारी संस्थाले पनि तालिम गोष्ठीमा रकम सकिरहेका छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।